च्याम्पियनसिप हुँदैछ। मुख्य गरिकन अब नेपालको त्यसमा चाहिँ पोखरा चाहिँ जुन हाम्रो सेन्टर अफ एडभेन्चर भन्छौँ, जहाँ चाहिँ विभिन्न खालका एडभेन्चर गतिविधिहरू भइरहेका हुन्छन्, त्यसमध्ये पोखराको गहनाको रूपमा यो प्याराग्लाइडिङ पनि थियो, छ। अनि मुख्य गरिकन अब चिनिया पर्यटकहरूको कुरा गर्दाखेरिमा नेपाल आउने चिनिया पर्यटकहरूमा 80% भन्दा बढी चाहिँ पोखरा आएपछि not to miss event अथवा एक्टिभिटी भनेको यो प्याराग्लाइडिङ चढेर उडेर गइरहेको र अहिले पछिल्लो समयमा नेपाली युवा पुस्ता माझ पनि एकदम पपुलर भएको र साथसाथै अन्य विदेशी पर्यटकहरूको माझमा पनि यो एकदम पपुलर भइरहेको प्याराग्लाइडिङलाई यो च्याम्पियनसिप मार्फत फेरि रिभाइभ भएको छ।
सोलो प्याराग्लाइडिङ रोकिएको अवस्थामा यसलाई चाहिँ हामीले कन्टिन्यू गर्न सकेको थिएनौँ र अहिले 2026 सालदेखि यसलाई चाहिँ हामीले पुनर्सञ्चालन गरेका छौँ। अहिले हाम्रो यो कम्पिटिसनमा 100जना भन्दा बढी पाइलटहरूले चाहिँ रेजिस्ट्रेसन गरिसक्नु भएको थियो, तर अहिले चाहिँ मिडल इस्टको यो टेन्सनले गर्दा चाहिँ धेरै पाइलटहरू चाहिँ युरोपियन, स्पेसली युरोपियन साइडको पाइलटहरू चाहिँ आउनु सक्नु भएन र अहिले चाहिँ हामीसँग टोटल्ली 62जना पाइलट, जसमध्ये 52जना चाहिँ मेल पार्टिसिपेन्ट र 10जना चाहिँ फिमेल पार्टिसिपेन्ट हुनुहुन्छ भने चाहिँ करिब 5 देशका पार्टिसिपेन्ट हुनुहुन्छ। नेपाल, चाइना, इन्डिया, जर्मनी र फ्रान्सका खेलाडीहरू चाहिँ अहिले यसमा सहयोग गरिरहेको छौँ। यसमा हामीले विभिन्न विधाहरूमा चाहिँ पुरस्कारहरू पनि प्रदान गरेका छौँ, जस्तै ओभरअलमा चाहिँ फर्स्ट, सेकेन्ड, थर्डको लागि चाहिँ हामीलाई 1,75,000 र 50,000 क्यास प्राइस सहित मेडल र ट्रफी छ भने चाहिँ फिमेलको लागि चाहिँ 75,000, 50,000 र 25,000, त्यसै गरी ओभरअल टिमको लागि चाहिँ 75,000 र 50,000 र 25,000 क्यास प्राइस राखेका छौँ।
I am very excited to see this कि कैसे पैराग्लाइडिंग होती है। एंड you can see, मेरे पीछे देख सकते हो, सब रेडी हो रहे हैं, बहुत ही अच्छा लग रहा है। And you can see the lake also, बहुत अच्छा नज़ारा है यहाँ से पोखरा का।
सुरक्षाको दृष्टिकोणले के के गर्न सकिन्छ भन्ने कुरा छलफल गऱ्यौँ। त्यो छलफल अन्तर्गत चाहिँ हामीले आर्म पुलिस फोर्स र नेपाल आर्मीको बोट, रेस्क्यु बोट, जहाँ हामी चाहिँ ल्यान्डिङ गर्छौँ त्यहाँ चाहिँ सम्भावित दुर्घटना हुने, जस्तै तालमा खसिन सक्ने, हावाहुरीले चाहिँ तालमा पुर्याउन सक्ने कारणले गर्दाखेरि चाहिँ हामीले बोटको प्रावधान मिलायौँ। र त्यस्तै गरी अब दुर्घटना चाहिँ टेक अफ गरेर ल्यान्डिङ आइन्जेलसम्म अनेक दुर्घटनाहरू हुन सक्ने चान्सेसलाई मध्यनजर गर्दै हामीले रोप रेस्क्युदेखि लिएर मेडिकल रेस्क्युको लागि चाहिँ हामीले मणिपाल हस्पिटलसँग कोअर्डिनेसन गरेर माथि मेडिकल टिमसहित एम्बुलेन्स र ल्यान्डिङमा पनि मेडिकल टिमसहित एम्बुलेन्सको व्यवस्था गरेका थियौँ।
विशेष गरी खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि हामीले अनि उहाँहरूको चाहिँ एउटा रिफ्रेसमेन्टको लागि यस्ता खालका खेलहरू खेलाउँदै आइरहेका छौँ। हाम्रा चाहिँ नेपाली महिलाहरू पनि, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ भने विदेशबाट पनि उहाँहरू आउनु भएको छ। एकदमै यो चाहिँ गर्विलो क्षण हो हाम्रो लागि। यो हामीले नेपाल हवाई खेलकुद संस्थाले चाहिँ 21औँ चरणसम्म यो खेल आयोजना गर्दै आएकोमा महिला खेलाडीहरू सुरुवातको चरणमा अलिक कम नै हुनुहुन्थ्यो होइन। आउँदो दिनमा पनि अझै धेरै महिलाहरू खेलाडीहरू चाहिँ हामीले उत्पादन गर्ने यसै ठाउँमा र चाहिँ खेलमा पनि समावेश गर्ने हाम्रो लक्ष्य छ।
My name is Balwant Singh Sapkoti. I am the Adventure Sports Officer in Uttarakhand Tourism. I came here with my team, 16-person team. They are playing here. I came here first time in 2014 for SIB course. Now I am here also in competition. And he is my son also. He is playing here in competition.
21 Open Paragliding Championship पोखरामा अहिले भइराखेको छ र यसको चाहिँ म पार्टिसिपेट हो। मेरो चाहिँ पार्टिसिपेट नम्बर 58 हो। अहिलेसम्म चाहिँ मेरो गेम राम्रो छ, म पोडियममा छु। I hope I will keep it up. If not also it's okay, it's a game होइन।
र हामी सबभन्दा खुसीको कुरा चाहिँ हामी अहिले पोखराको पुरानो ठाउँ सरानकोटबाट टेकअफ गर्न पाइरहेका छौँ। त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो बिग अचिभमेन्ट हो र यसमा चाहिँ हाम्रो सबैजना एकदमै खुसी हुनुहुन्छ।
हाम्रो चाहिँ यो एकुरेसी कम्पिटिसन हो। यसमा चाहिँ मिनिमम जसले मिनिमम स्कोर गर्छ त्यो नै विनर हुन्छ होइन। 8 राउन्डमा जसको स्कोर सबभन्दा मिनिमम छ, हामी अरूमा चाहिँ म्याक्सिमम नम्बर काउन्ट गर्छौँ भने एकुरेसीमा चाहिँ मिनिमम नम्बर, अनि त्यसपछि जसको लोएस्ट नम्बर छ within 8th round he will be the winner है। अनि त्यसपछि हाम्रो चाहिँ 22 सेन्टिमिटरको चाहिँ एएमडी डिभाइस छ है। त्यसपछि फर्स्ट सर्कल 100 मिटर, त्यसपछि 200 मिटर, अनि 500 मिटर, अनि 1000 no fall. So in between 500 जो ल्यान्डिङ गर्छ we measure this. AMD गरेको चाहिँ अटोमेटिक मेजरिङ डिभाइसले डिस्प्लेमा नम्बर दिन्छ, अनि त्यसपछि त्योभन्दा बाहिर भयो भने चाहिँ we will measure it by hand. अनि त्यसपछि the lowest number pilot will be the winner. The wind speed in landing is 3.3 meter per second from south east.
This is my first time in Nepal, Pokhara, and Pokhara is very beautiful place. I have never seen a place like that, Pokhara. It has a vast landing and very good takeoff area, and here are also very good thermals also for flying cross country, this kind of thing. Pokhara is very nice, and the competition is very good, and many pilots have come here for the competition across the world. Very nice. The food is also nice in Pokhara. I love it, and thank you very much.
21औँ Nepal open paragliding championship 1900 विधा अन्तर्गत अहिले भर्खरै 18देखि 21 मार्चमा सम्पन्न भएको छ। यस खेल 4 वर्षदेखिको रोकिएको अहिले यसरी खेल हुँदाखेरि सम्पूर्ण खेलाडीहरूको मनोबल उच्च हुनुका साथै पर्यटन प्रवर्धनमा सहयोग सहकार्य हुनेछ। यस कार्यमा जोडिनुहुने आयोजकमा हामीलाई सहकार्य गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरू सबै र नेपाल सरकारका सम्पूर्ण निकायहरूलाई धन्यवाद दिँदै यस्ता कार्यक्रमहरूमा फेरि फेरि पनि हजुरहरूले सहयोग सहकार्य गर्नुहुन्छ भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you.